वृष राशिका व्यक्ति र कुम्भ राशिको व्यक्तिको सम्बन्ध अथवा म्यारिड लाइफ कस्तो रहन्छ त्यसको बारेमा चर्चा गरौँ। पहिला सुरुमा वृष राशि भनेको के हो त भन्दाखेरि शुक्रको राशि हो, जो चाहिँ धन सम्पत्ति आर्जित एकुमुलेसन गर्न चाहन्छ हैन। एउटा उसलाई चाहिँ सेक्युरिटीको फिलिङ, आफूलाई चाहिँ एउटा सुरक्षाको फिलिङ तब मात्रै आउँछ जब उसले प्रशस्त मात्रामा आफ्नो सम्पत्ति प्रोपर्टिजहरू कलेक्ट गर्दछ अथवा जम्मा गर्दछ हैन। र हामीले वृष राशिलाई हेऱ्यौँ भने हामीले देख्दछौँ कि एउटा साँडे जो चाहिँ जमिनतर्फ हेरिरहेको छ, यानि कि यसले चाहिँ कन्टिन्युटी, लगातार रूपमा मेहनत र सङ्घर्षको कुरालाई जनाउँछ, जसले गर्दाखेरि यो वृष राशिले धन आर्जित गर्न सक्छ भनेर सिम्बोलाइज गरिएको छ। भने अर्कोतर्फ हामीले कुम्भ राशिलाई हेऱ्यौँ भने कुम्भ राशि शनिको राशि हो, तर अत्यन्त सोसियल राशि हो है। मकर राशि एकदम सिरियसनेस र हार्डवर्किङको राशि हो भने कुम्भ राशि चाहिँ शनिको राशि भए तापनि कस्तो हो भन्दाखेरि सिरियसनेस पर्सनालिटी त अभियसली हुने नै भयो होइन शनिको राशि भएपछि, तर अलिकति समाजमा गएर घुलमिल गर्ने किसिमको राशि हामीले कुम्भ राशिलाई हेरिन्छ। र यी व्यक्तिहरू जति घुलमिल हुन सक्दछन्, सोसियल सर्कलमा जति रहन सक्दछन्, त्यति मात्रामा यिनीहरूले आफ्नो जीवनमा प्रगति गर्न सक्ने हुन्छन्। तर कुम्भ राशिको व्यक्तिहरूमा अलिकति के देखिन्छ भन्दा बाल्य अवस्था अलि बढी सङ्घर्षमय हुन्छ। किन भन्दा शनिको प्रभाव भएको कुनै पनि सेक्टरमा हामीले हेर्दाखेरि 27-28 को एजसम्म लगभग लगभग हेर्दाखेरि अलि सङ्घर्षको पक्ष हामीले बढी देख्दछौँ र त्यसपछिबाट 28-29 वर्षको एजपछिबाट यिनीहरूलाई राम्रो हुने गर्दछ। अब यिनीहरूको कम्बिनेसन के हुन्छ त भन्दाखेरि वृष राशिको राशिस्वामी शुक्र हो र कुम्भ राशिको राशिस्वामी शनि हो। शुक्र र शनिको राम्रै सम्बन्ध छ हैन, मित्रगत सम्बन्ध रहेको छ। त्यस कारणले गर्दाखेरि यी दुई राशिका व्यक्तिहरूले एकअर्काको स्वभाव बुझेर अन्डरस्ट्यान्डिङको साथमा अगाडि बढ्यो भने अवश्य पनि म्यारिड लाइफ ह्याप्पी रहन सक्दछ।